नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्वकप्तान सन्दिप लामिछानेले बलात्कार मुद्दामा सफाइ पाएका छन्। आज बुधबार उच्च अदालत पाटनले सन्दीपको मुद्दामा अन्तिम सुनवाई गर्दै जिल्ला अदालत काठमाडौंले यसअघि गरेको फैसला बदर गरेको प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो। उच्च अदालत पाटनका पूर्व न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सफाई दिएको हो। यसअघि जिल्ला अदालत काठमाडौंले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाएपछि सरकार र लामिछाने दुवै उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। उच्च अदालतबाट सन्दिप लामिछानेले सफाई पाएपछि उनका समर्थकहरूले र्याली बाजागाजा निकालेका सहित प्रदर्शन गरेका छन्। सन्दीपलाई उच्च अदालतले न्याय दिएको भन्दै गौशाला 26 विरुद्ध नाराबाजी गरेका छन्। उनीहरू बाजागाजा सहित माइती घरतर्फ लागेका छन् र सन्दीपका फ्यानहरूलाई खुसीले नाचेका छन् र उफ्रिएका छन्। सन्दीपले सफाई पाउने बित्तिकै, निलम्बन पाउने बित्तिकै क्रिकेट सङ्घ नेपाल क्रिकेट सङ्घ क्यानले सन्दिप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको हो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। अध्यक्ष चतुरबहादुर चन्दले बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएकाले अन्तर्राष्ट्रिय र घरेलु सबै प्रकारको क्रिकेट गतिविधिबाट निलम्बन फुकुवा गरेको जानकारी दिनुभयो। नेपाल क्रिकेट सङ्घले बुधबार नै एक प्रेस विज्ञप्ति जारी गर्दै सन्दिप लामिछाने विरुद्धको सम्पूर्ण निलम्बन फुकुवा भएको जानकारी दिएको हो। सन्दिप लामिछानेले सफाई पाएसँगै सन्दीपका फ्यान फलोइङहरूमा एकदमै हौसला र खुसी बढेको छ। अब सन्दीपले अन्तर्राष्ट्रिय विश्वकप क्रिकेट खेल्न पाउने भएका छन्। त्यो भए पछाडि क्रिकेटका खेलाडीहरू र शुभचिन्तकहरू खुसी भएका छन्।